हामी व्यथा नारीको भनी सर्ट मुभीको चाहिँ आज बालाजुमा सुटिङको क्रममा छौँ। यो हाम्रो नाट्येश्वरीको विधान अनुरूप सुरुमा चाहिँ हामीले क्यामेरा बुमदेखि स्क्रिप्टलाई पूजा गरेर मात्रै हामीले सुरुवात गर्छौँ। यो यदि अब यहाँहरूलाई थाहा छैन भने यो जानकारी गरायौँ। यो हाम्रो रुल्स हो। त्यही अनुरूप आज हामीलाई मौसमले एकदम साथ दिनुपर्छ, किनभने रातभरि पानी आएको छ, दिउँसो आउँदैन। कलाकारहरूको सबैको गलामा नाट्येश्वरीले राज गरून्, जबकि टेक नखाइकन रोललाई न्याय गर्ने गरी र हामीले गरेको चाहिँ यो कथामा डुबेर गरेको अभिनयले देश विदेशमा सबैजनाको मन छुन सफल होस् र यो यसको अर्को पार्ट टू, अर्को टपिक्सको चाहिँ सर्ट मुभी कहिले आउँछ भन्ने खालको प्रतीक्षामा हामीले राख्न सकौँ। र यहाँहरू देश विदेशमा रहेर कर्म गर्दै हुनुहुन्छ, हामीले गरेको कामलाई यहाँहरूले मध्यनजर गरेर राम्रोसँग हेरिदिनु होला। र यसका कमी कमजोरीहरू हुन्छन्, किनभने हामी पनि सिक्दैछौँ, त्यसले गर्दा यसका कमी कमजोरीलाई चाहिँ यहाँहरूले औँल्याइदिएर यस्तो चाहिँ गर्नुहोला भनेर सही सल्लाह सुझाव दिनुहोला, गाली नगर्नुहोला। गालीले अलिकति हाम्रो मस्तिष्क गल्न सक्छ, त्यसैले सल्लाह सुझाव सही तरिकाको सल्लाह सुझाव दिनुभयो भने हामीले सकेको चिज हामीले न्याय गर्नु पऱ्यो, के कति न्याय गर्न सक्छौँ न्याय गर्छौँ। जय नाट्येश्वरी। मौसम राम्रो होस्, गरेको काम सफल होस्। एकदम हामी सबैजना कलाकारहरू यहाँ उपस्थित भइसकेका छौँ। जय नाट्येश्वरी। ल नाट्येश्वरी कि नाट्येश्वरी कि नाट्येश्वरी कि अब चाहिँ यसको आज यो धुप चाहिँ हाम्रो यो सर्ट मुभीको निर्माता निर्देशक दीपक लामाले
जय। जय। जय जय जय।
लेखक पनि भन्छु।
ए लेखक पनि हो, त्यो चाहिँ छुटेछ क्या, लेखक अलिक पछि आउँथ्यो होला, त्यही भएर
लास्टमा आउँछ।
ल डाक्टर साहब केही भनिदिनुहोस्, तपाईँलाई करोडौँ दर्शकले हेरिरहनु भएको छ।
अहिले एकदमै पछिल्लो समय चर्चित नै भन्नुपर्छ, किनभनेदेखि हामी जहाँबाट हामीले अन्त्य गरिरहेको थियौँ त्यहीँबाट सुरुवात गर्दैछौँ होइन। जहाँसम्म लाग्छ फेरि पनि दर्शकहरूले त्यति नै साथ दिनुहुन्छ भनेर। ल
ल अरू केही भनिदिनुहोस्।
धन्यवाद।
त्यति नै साथ दिनुहुन्छ होला भनेर। अनि त्यही कारणले हामी लगातार छौँ, पानी परेर हिलो परेर। ल सबैलाई नमस्कार है, बा नमस्कार, नमस्कार है दाइ साहब, नमस्कार सबैलाई।
नमस्कार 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 नमस्कार।
अब कस्तो भनेदेखि अब सिरिज भनेको कस्तो भने सबैले पारिवारिक नै बनाउन खोज्छन् होइन।
हजुर
जस्तो हामीलाई कस्तो लाग्छ भने त्यो कथालाई कसरी चाहिँ निभाउने,
पूजा गर्न जाने मन।
हजुर
जुन भूमिका हुन्छ त्यो भूमिकालाई कसरी निभाउने भन्ने विषयलाई चाहिँ हामीले एकदम
हो
सुमन सर नमस्ते, सबैजनालाई नमस्कार है, नमस्कार।
उठान गरेको छ होइन। सबैको चाहिँ मनमा मुटुमा बस्नको लागि चाहिँ राम्रो चिटिक्क हुनु परेन। दारी लगाएको थिएँ एक्चुअली मैले, दारी अलिकति सुट भएन, त्यही भएर चाहिँ सायद यो दर्शकको माग पनि हुनुपर्छ होइन सर।
हो
यो अर्कोचोटि त्यो दारीलाई पनि युज गर्न पाऊँ। र हामीले है यसपालिको एपिसोडमा चाहिँ नयाँ के छ भन्नुहुन्छ भने हामीले एउटा पाकिस्तानीबाट एउटा कलाकार पनि ल्याएको छौँ होइन।
हो
अनि विदेशीहरूसँगै काम गर्नु पाउने मौका पायो, हामीले अवसर पायो। त्यसै सिलसिलामा चाहिँ अब भनौँ न चलिरहेछ है। यति भन्दै मेरो अमूल्य शब्द होइन, मूल्यवान शब्दलाई यहीँ टुङ्गाउन चाहेँ।
यहीँ टुङ्ग्याउन चाहनुहुन्छ।
धन्यवाद।
ल नमस्कार। अब उहाँले अब दक्षिणा हात्ती राख्नुभयो।
हात्तीको 900 कम हो, 900 अर्कोचोटि थपिन्छ, अहिले अब 100 आयो, केही छैन।
ए बर्बाद भयो। ल हजुर, त्यो अब क्यामेरा रिसाउने भयो हजुर, तपाईँलाई फर्र नआउने भयो डाइलग।
पहिलोचोटि होला दीपक लामाले पैसा एक रुपियाँ पैसा नहालेको क्यामेरामा भनेर कसैले पनि औँला उठाएन, तर ठिक छ, 100-100 रुपियाँ हाल्नु भएको छ, सबैलाई बधाई अनि मुरी मुरी धन्यवाद अनि विशेष सफलताको शुभकामना।
ल अब हाम्रो हात्ती अब आउँदैछ है, उहाँले हात्ती चढाउँदै हुनुहुन्छ, दर्शक पनि हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो अलिक बमलाई
ल
ज्यान हात्ती जस्तो पैसा पनि हात्ती नै आउँछ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
यतिकै बस्यो भने सबैले यही बसेपछि भरे सुट गर्नु।
तलमाथि भयो भने अलिकति थप्ने काम, अब 950 अरू कसैले थप्न सक्छन्, हामी यसमा पनि केही भन्दैनौँ, किनभने त्यही 950 नपुगे मात्रै हो हात्तीमा।
ल ल नमस्कार नमस्कार नमस्कार।
नमस्ते नानी, सन्चै?
ल ल ल
नमस्ते।
हेलो।
यस्तो नि त बा, यसरी नमस्ते।
हो,
भएन।
ल हाम्रो अहिलेको जल्दा बल्दा हिरोनी हुनुहुन्छ उहाँ,
हिरोइन प्रड्युसर साहब
निर्मात्री पनि हुनुहुन्छ, उहाँ सिङ्गल पनि हुनुहुन्छ भन्न चाहन्छु। उहाँ मिङ्गल हुन चाहनुहुन्छ, कोही हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट नम्बर क्याप्सनमा राख्ने। आइज सर, आइज आइज। सुलोक मिडियाको आज के भन्छ ओनर आउँदैछ आज है क्यामेरामा।
ल उहाँ म्याडमलाई पठाउँ, हाम्रो कुरा गर्नुहोस्।
आइज सर, सर आइज कान्छा बाबु।
तिम्रै मिडिया हो, तिमी नै लजाएर हुन्छ ल
नमस्कार नमस्कार नमस्कार
ल आइज आइज।
आऊ।
नमस्कार नमस्कार नमस्कार।
फेरि केटी जस्तो लजाउँछु अनि फेरि।
Best of luck, best of luck, राम्रो होस्।
छोरी मान्छे पो लजाउँछ त, ल केटा हो यहाँ दिदीले गरेपछि
ल हाम्रो एउटा बोस आउनुभयो, बोस चाहिँ साह्रै लजाउनुहुन्छ।
नाम चाहिँ तिम्रो छ अनि तिमी नै लजाएपछि नमस्ते नमस्ते कान्छा।
ल ल ल ल ल
सुलोक मिडियाको अलिकति क्यामेरा क्लोजअप है।
मिडियाको बोस आउँदै हुनुहुन्छ।
ल है।
आजको बोस उहाँ नै हुनुहुन्छ।
मिडियाको बोस उहाँ हो।
उहाँ फेरि अब पूजा गर्दा पनि टाउको पुरै हल्लाउनु हुन्छ।
केटा, नमस्कार सर।
नमस्ते।
यसै गरी हामीले आजको चाहिँ
नमस्कार, म सुलभ नमस्कार भन्ने भन्नुपर्छ नि तपाईँले।
यहाँ आउनुहोस् न।
सुटिङको सुरुवात गर्न लाग्दैछौँ।
मजाले बोल्नु पर्दैन।
यतिबेर क्यामेरा पूजामा सुमन पाण्डे जाँदै हुनुहुन्छ।
ओम मङ्गलम विष्णु मङ्गलम ध्वजा मङ्गलम के के हो अब थाहा छैन है, थाहा नभए पनि यसो।
हो,
बाहुनलाई त सबै आउनु पर्ने त अनि।
मन्त्र उहाँले भएको जस्तो मन्त्र सबै पढिसक्नु भएको
म हल्का स्पेसल गर्छु।
दर्शकवृन्द, हामीले फ्रेममा देख्न
छ यति बेर।
नमस्कार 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 नमस्कार।
सक्छौँ कि अब चर्चित कलाकार सुमन पाण्डे, डाइरेक्टर, निर्देशक, प्रड्युसर साहब हुनुहुन्छ उहाँ।
अब को बाँकी हुनुहुन्छ?
क्यामराम्यान
यो आजको जो निर्माण उहाँको आफ्नो व्यक्तिगतबाट चाहिँ गर्नुहुन्छ।
ल होइन, म यसो अभिनय मात्रै गरेर आएको छु।
अनि टोपी एकदम फाटेको छ। हजुर, तपाईँको के रोल हो र
अब अहिलेसम्म मलाई केही पनि थाहा छैन है। अब डाइरेक्टर साहबले अब के भन्नुहुन्छ त्यही गर्दैछु म है।
के भन्न लाउँछ त्यही।
उहाँ अब त्यही हो।
अनि सुनेको सिनमा तपाईँकोमा पर्दाखेरि अलि केटीहरूले हरेसमेन्ट टाइपको चाहिँ धेरै कुराहरू आएको छ, तपाईँको के हो यो खास?
होइन, अब लेखकले जस्तो लेख्नुहुन्छ र डाइरेक्टर सरले जस्तो अभिनय गर भन्नुहुन्छ, हामी कलाकार त्यस्तै गर्नुपर्छ।
होइन डाइरेक्टर,
अब परिआएको खण्डमा त्यो पनि पछि हटिन्न जस्तो लाग्छ मलाई।
जस्तो कि अब चाहिँ क्यामेरा अफ भएर पनि तपाईँको कट भइसकेपछि तपाईँले सिनमा कन्टिन्युटी बिगार्नको लागि कहाँ समात्ने कहाँ समात्ने भन्ने कुरोहरू पनि हामीले उठानमा आएको छ। ती कुरा तपाईँले दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अलिक कम गरेर होइन, अलिक कलामा अलिक फोकस गरेर तपाईँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले सुनेका छौँ दर्शकहरूको कमेन्ट अनुसार। यो तपाईँको के यो कमजोरी पक्ष भनौँ या अब तपाईँको चाहिँ यो बानी भनौँ, के भनौँ यसलाई?
होइन, तपाईँले एकदम गलत बुझ्नुभयो होइन। एउटा कलाकार भइसके पछाडि एउटा फिल्डमा गर्नुपर्छ। त्यो मैले फिल त्यो सेकेन्ड पर्सनमा फिल आओस् भनेर गर्न खोजेको हुन्छु, तर तपाईँहरूलाई अनर्थ लाग्नु होला।
तर यस्तो पनि हो, मैले कतिपय डाइरेक्सन पार्टबाट मैले बुझ्दाखेरि र अरू डाइरेक्सनहरूबाट बुझ्दाखेरि तपाईँ के अरे डाइलेक्टमा चाहिँ टेक खाने, त्यो समाउने र घिसार्नेमा चाहिँ टेक नखाने र तर अलिकति धेरै क्लोज हुने भन्ने चाहिँ दर्शकहरूको कुरा छ।
यसो हो नि त सर, अब डाइलग बोल्दाखेरि अब यताको शब्द उता जान सक्छ, अब समाउने कुरा त अब बोल्न पर्दैन, जता समायो पनि भइगयो नि त होइन।
तर त्यहाँ सबै कुराहरू पनि हुन्छ, पारिवारिक सिनहरू पनि हुन्छ, त्यसमा सबैले हेर्छन् भन्ने कुरा चाहिँ दर्शकहरूको कुरा छ। त्यसलाई तपाईँले निरन्तरता नभनौँ, अलिकति कम गरेर चाहिँ यसलाई अगाडि बढाउनुहोस् भनेर हामीले चाहिँ तपाईँलाई आग्रह गर्न चाहन्छु।
हस् त, नमस्कार।
हस्,
यसै गरी हामीले आजको यो दिनको सुरुवात यो सर्ट मुभीको चाहिँ सुटिङ सुरुवात गर्दैछौँ।
ल
हाम्रो चाहिँ यो लोकेसन भएको ठाउँ हो। यहाँहरूले देख्न सक्नुहुन्छ बालाज्यूको गोलढुङ्गा भन्छौँ यो ठाउँलाई चाहिँ गोलढुङ्गा भन्दो रहेछन्।
भाइरल भाइरल हेर्नु त कतिले।
हामीसँग पुरानो हामी नेपालीपन झल्किने खालको यो पुरानो घर, जति बेला भूकम्पले चाहिँ यस्ता संरचनाहरू सबै भत्काए, ती संरचनाबाट पनि बचेर यस्तो घर अहिलेका नयाँ पुस्ताहरूले सायद यो घर देख्न पाउँदैनन् होला, सायद यो यस्तो नि घर थियो र हुन्थ्यो र भन्ने खालको चाहिँ एउटा चाहिँ अब गुनासो हुनसक्छ। र पनि यो ठाउँमा चाहिँ भुइँचालोले पनि बचाएको घरहरू यहाँ देख्न सकिन्छ। यो बालाज्यूभन्दा माथि यो ठ्याक्क पारिपट्टि रानीवन देख्न सक्नुहुनेछ यहाँले। त्यो रानीवन मैले देखाउँदैछु। यति बेला मौसम क्लियर छैन, हुस्सु लागिरहेको अवस्था छ। जसरी मैले देखाउन खोजिरहेको थिएँ तर हुस्सुले अलिकति छेकिरहेको अवस्था छ। यहाँ टनेलाहरू छन्, तरकारी खेतीको टनेलाहरू छन्। यो एकदम मनमोहक दृश्य यहाँले देख्न सक्नुहुनेछ। यो ठाउँमा चाहिँ आज हामी सुटिङको क्रममा छौँ। सायद दिनभरि हामी यतै रहन्छौँ होला। र यो सर्ट मुभी सुलोक मिडिया मार्फत यहाँहरू समक्ष यही हप्ताभित्र चाहिँ देख्न सक्नुहुनेछ। यो मैले मनोरम दृश्य घरहरू देखाइरहेको छु अहिले। पुरानो पुरानो घर, जुन माटोको घर, जाडो महिनामा पनि एकदमै तातो हुने, गर्मी महिनामा पनि यो उपयोगी यी घरहरू यो यहाँ देखाइरहेको छु। हेर्दाखेरि जङ्गलको छेउमा जस्तो लाग्छ। त्यति बेर घनाबस्ती र यो घरहरूमा सबैजना मान्छेहरू बस्नुहुन्थ्यो, परिवारहरू बस्नुहुन्थ्यो। यति बेर चाहिँ यी घरहरू खाली भएका छन् र यो घरलाई खाली राखेर बजार साइडमा चाहिँ घरका धनीहरू गएर बस्नुभएको छ। र संयोग हामीलाई यो सिरियलमा चाहिँ सुटिङ गर्नको लागि उपयोगी घरहरू बनेको छ। हामीले देखाउनु पर्ने हाम्रो नेपालीपन मौलिक भनिने यस्तै खालको घरहरूमा हुने भएकोले यहाँहरूलाई मैले देखाएँ। यो भिडियो चाहिँ यहाँहरूले अत्यधिक मात्रामा सेयर गरिदिनु होला र मेरो च्यानल रोहित कार्की युट्युब च्यानल चाहिँ यहाँहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने यसमा पनि विभिन्न ठाउँमा सुटिङमा जाने क्रममा त्यहाँका दृश्यहरू देखाउनेदेखि लिएर ख्याल ठट्टाका कुराहरू र स्टेज प्रोग्रामहरू, सडक नाटकहरू चाहिँ यो च्यानलमा यहाँले देख्न सक्नुहुनेछ। योभन्दा अगाडि पनि देखिसक्नु भएको छ। अस्ति भर्खरै गणतन्त्रको सन्देश भन्ने एउटा नाटक मैले हालेको छु। यदि त्यो नाटक हेर्नु भएको छैन मेरो च्यानल मार्फत भने त्यो चाहिँ भिडियो पनि हेर्न सक्नुहुनेछ र हेरेर आफ्नो भाइ साथीहरूलाई मेसेन्जर फेसबुकबाट यहाँले सेयर गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको आजको दिन शुभ होस्। जे काम गर्दै हुनुहुन्छ, जहाँ रहनुभएको छ खुसी रहनुहोला। एक आपसमा साट्न मिल्ने, बिसाउन मिल्ने आफ्ना दुःख सुखहरू साथीहरूलाई बिसाउनुहोला र आफू फ्रेस हुनुहोला। काम गर्दाखेरि हामी एकदमै टेन्सन रहित भएर काम गऱ्यौँ भने हामीले गरेको कर्मको सही प्रतिफल पाउनेछौँ र यहाँहरूले मन दुःख नगर्नुहोला। हरेक नेपालीको आफ्नो आफ्नो व्यथा हुन्छ, आफ्नो आफ्नो कथा हुन्छ, तपाईँहरूलाई पर्न सक्छ त्यस्तो खालको एकदम यो जिन्दगीमा सबैभन्दा बढी दुःख मैले पाएँ भन्ने लाग्न सक्छ, त्यस्तो होइन। हरेकको कथा हुन्छ, हरेकको व्यथा हुन्छ। कथा व्यथालाई झेलेर चिरेर हामी अगाडि बढ्नुपर्छ भन्दै आजको दिन यहाँहरूको शुभ रहोस्। हामी अब सुटिङमा जान्छौँ। शुभ दिन, शुभ दिन, शुभ दिन।